यो मनी एक्सचेन्ज है। क्वेसन नम्बर यो 4 मा के गर्छन् सोध्छन् है, सी म्याथको है। यहाँनिर यो क्वेसन दिएको छन्, रामले अमेरिकन डलर 1 रुपियाँ बराबर नेपाली रुपैयाँ 110 का दरले केही नेपाली रुपियाँको अमेरिकन डलर खरिद गरेछन्। रामसँग केही रुपैयाँ छन्, त्यो केही रुपैयाँबाट उसले कुन डलर खरिद गरेका छन्? अमेरिकन डलर। यानि खरिद दर बराबर केही दिएको छैन, यहाँनिर हामी के गर्छौँ? लेट गर्छौँ। त्यसपछि नेक्स्ट 5 दिनपछि जुन उसले नेपाली रुपैयाँ अमेरिकन डलरमा एक्सचेन्ज गर्यो नि, 5 दिनपछि अमेरिकन डलरका तुलनामा नेपाली रुपियाँ 10%ले अवमूल्यन भयो। 10%ले अवमूल्यन हुनुको मतलब नेपाली रुपियाँ 10%ले के भयो? वृद्धि भयो है। उक्त डलर फेरि नेपाली रुपैयाँमा साट्दा उनलाई नाफा कति कमाएछ? यानि नाफा कति भयो? 33,000 नाफा भएछ भने क नम्बरमा दिएको छन् मुद्रा विनिमय दर भन्नाले के बुझिन्छन्, यसको डिफिनिसन लेख्नु छन्। ख नम्बरमा दिएको छन् रामले सुरुमा कति नेपाली मुद्राको अमेरिकन डलर खरिद गरेका रहेछन् पत्ता लगाउनुहोस्। यानि सुरुमा भएको रामसँगको मूल्य कति, यानि खरिद यानि क्रय मूल्य त्यसको कति थियो, यो कुरो थाहा छैन है। त्यसपछि ग नम्बरमा दिएको छ नेपाली रुपियाँ 10% अवमूल्यन हुनुको सट्टा, यानि 10% बढ्नुको सट्टा 10%ले अघि मूल्यनको मतलब घट्नु भएको भए उनलाई कति नाफा वा नोक्सान हुन्थ्यो पत्ता लगाउनुहोस्। 10% बढ्नुको सट्टा यदि 10% घट्यो भने उसलाई नाफा हुन्छ कि नोक्सान हुन्छ त्यो के गर्नु छन् पत्ता लगाउनु छन् है। त यो मुद्रा विनिमय दरको यहाँनिर डिफिनेसन, कुनै आर्थिक कारोबार गर्नका लागि एक देशको मुद्राको मूल्य अर्को देशमा कति हुने भनी सरकारको केन्द्रीय ब्याङ्कले निश्चित दर के गर्छन्, निर्धारण गरेको हुन्छन्। जुन निर्धारण गरेको दर जुन हुन्छ नि त्यो दरलाई कुन दर भनिन्छन्? मुद्रा विनिमय दर भनिन्छ है। त्यसपछि यो क्वेसन नम्बर यो खमा यहाँ के भनेको छन्, रामले सुरुमा कति नेपाली मुद्राको अमेरिकन डलर खरिद गरेका रहेछन्। यानि सुरुमा भएको रामसँगको कति रुपियाँ छन् थाहा छ? छैन। यसलाई यसरी लेख्ने, रामसँग सुरुमा भएको नेपाली रुपैयाँ, नेपाली रुपैयाँ बराबर हामी यहाँनिर कति मानिदिन्छौँ? रु यक्स। यसलाई हामीले के बुझ्ने? क्रय मूल्य बुझ्ने, किनेको मूल्य यानि क्रय मूल्य है। अब यो यक्स रुपैयाँ, अब उसँग त नेपाली रुपैयाँ भयो, अब उसले कुन डलरमा साटेको छन्? American dollar. यहाँनिर हेर्नु त एक डलर बराबर नेपाली रुपैयाँ यहाँनिर कति दिएको छन्? 110। त नेपाली रुपैयाँलाई केमा चेन्ज गर्नु छन्? डलरमा। त यसलाई यसरी लेख्ने है, नेपाली रुपैयाँ 110 बराबर कति अमेरिकन डलर रहेको छन्? 1 डलर है। एक रुपियाँ बराबर पहिला निकाल्ने, नेपाली रुपियाँ एक बराबर 1 बाई कति हुन्छन्? 110 हुन्छन्। अब रामसँग कति रुपियाँ रहेको छन्? यक्स रुपैयाँ रहेको छन्। उसले केमा चेन्ज गर्नु छन्? डलरमा चेन्ज गर्नु छन्। त यो यक्स रुपैयाँलाई डलरमा चेन्ज गर्यो भने एक रुपियाँको अपेक्षामा यक्स रुपियाँ त बढी हुन्छन्। त यहाँनिर यसलाई लेख्ने 1 बाई 110 इन्टु यो कति? यक्स। यानि उसँग कति डलर हुन्छन्? यक्स बाई यो कति? 110 डलर हुन्छन्। अब उसले त यति उसले यति के गर्यो? डलरमा साट्यो। अब साटिसकेपछि 5 दिनपछि यहाँनिर दिएको छन्, 5 दिनपछि अमेरिकन डलरको तुलनामा नेपाली रुपैयाँ कति प्रतिशतले? 10%ले के भयो? अवमूल्यनको मतलब वृद्धि भयो। त अब यहाँनिर निकाल्ने वृद्धि भएको नेपाली रुपैयाँ है। सुरुमा त नेपाली रुपैयाँ कति थियो? 110 प्लस 110 को कति पर्सेन्ट हो? 10%। त्यहाँनिर यसको कति पर्सेन्ट निकालिदिने? 10%। ते 110 को 10% को मतलब कति हुन्छ? 11। यो 0 दुईटा काटिदिनुहोस् न, 11 हुन्छ है। 110 प्लस यहाँनिर 11 गरिदिनुहोस्, यो कति हुन्छन्? 121। यानि 10% वृद्धि भयो भने त्यो 110बाट यो कतिमा पुग्छन्? 121 रुपियाँ। अब 5 दिनपछि फेरि यो अमेरिकन डलरलाई उसले केमा चेन्ज गर्यो? नेपाली रुपैयाँमा है। यो यहाँनिर त डलर छन्, अब डलरले उसलाई केमा चेन्ज गरेको छन्? नेपाली रुपैयाँ। यानि डलर हामी के गर्न गयो? ब्याङ्कमा। ब्याङ्कले के गर्छन्? खरिद्छन्, हामी के गर्छौँ? बेच्छौँ है। त यो कन्डिसनमा यहाँनिर यसलाई यसरी निकाल्ने है। यहाँनिर लेख्ने 1 डलर बराबर कति बराबर? 1 डलर बराबर अहिले नेपाली रुपियाँ यहाँनिर यो कति हुन्छन्? 121 रुपियाँ। अब डलरलाई केमा चेन्ज गर्नु छन्? नेपाली रुपियाँमा। त यहाँनिर हेर्नु त यो कति डलर हो? यक्स बाई यो कति? 110 डलर है। अब यसलाई केमा चेन्ज गर्नु छ? नेपाली रुपियाँमा। त यसलाई दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यो कति भयो? 110, यानि यो 121 यक्स अब यो कति? 110। अब यति भइसकेपछि उसलाई नाफा यहाँनिर कति कमाएको छन्? कति कमाएको छन्? 33। यानि नाफा बराबर कति रुपियाँ कमाएको छन्? रु 33,000 है। 33,000 उसले के गर्यो? नाफा कमायो। देयरफोर त नाफा कुन रकमबाट? यही न हो, यहाँबाट निस्केको यो रकम घटाइदिनुहोस्। यहाँ निस्केको जुन भ्यालु जुन हुन्छ नि त्यो कतिको बराबर हुन्छन्? 33,000 को बराबर हुन्छन्। त्यसलाई यसरी हामी लेख्छौँ 121 यक्स अब यो कति? 110 माइनस यो सुरुको रकम कति हो? यक्स हो। यक्स घटाइदियो भने यो कतिको बराबर आउँछन्? 33,000 को बराबर हुन्छ। अब यसलाई के गर्ने? क्यालकुलेसन गर्ने है। 121 यक्स माइनस 110 ले यसमा के गर्ने? मल्टिप्लाई गरिदिनुहोस् है। यो कति हुन्छन्? 110 यक्स बाई यो कति? 110 इक्वल टु यहाँनिर यो कति हुन्छन्? 33,000 हुन्छन्। यसलाई क्रस गुणन गरिदिनुहोस् है। यो 121बाट 110 घटाइदिनुहोस्, यो कति हुन्छन्? 11 यक्स हुन्छन् है। यसलाई गुणन गरिदिनुहोस् क्रस, 33,000 इन्टु यो कति? 110। यसलाई गुणन गर्ने है। गुणन गऱ्यो भने यो कति आउँछन्? 36 लाख, यहाँनिर यो कति आउँछन्? 30,000 आउँछन्। यसलाई गुणन गऱ्यो भने अब 11ले यसमा के गर्ने? डिभाइड गर्ने। 11ले यसमा के गर्ने? डिभाइड गर्ने। 11ले डिभाइड गर्यो भने यो कति आउँछन्? 3,30,000। यानि रामसँग सुरुमा कति रुपियाँ थियो? 3,30,000। त्यहाँनिर लेखिदिने, अत रामसँग सुरुमा भएको रकम रु 3,30,000 थियो। यसको एन्सर यही भयो। अब नेक्स्ट क्वेसन नम्बर यो ग को लागि। अब यहाँनिर के भनेको छन्? यो 10% अवमूल्यन हुनुको सट्टा 10%ले के भएको छन्? अघिमूल्यन, यानि घटिसकेको छ। कतिसकेको छन्? घटिसकेको छन्। त यहाँनिर निकाल्ने घटेको मूल्य कतिले घटेको छन्? 10%ले। त सुरुमा नेपाली डलर कति, 1 डलर बराबर नेपाली रुपियाँ कति हो? 110 माइनस 110 को कति पर्सेन्ट? 10% के गर्नुहोस्? निकालिदिनुहोस्। यो पर्सेन्टबाट यो दुईटा जिरो काटिदिनुहोस्। 110 माइनस यो कति? 11 घटाइदियो भने यो कति हुन्छ? 99 रुपियाँ हो। 99 रुपियाँ हुन्छन्। कति डलर बराबर? 1 डलर बराबर। नेपाली रुपियाँ यो कति हुन्छन्? 99। यहाँनिर हेर्नुहोस् त, रामसँग भएको कति थियो? यक्स। अघि हामी यो यक्सलाई कति डलरमा यहाँनिर कन्भर्ट गरेको? 100, यक्स बाई यो कति? 110। अब यो यक्स बाई 110 डलरलाई के गर्ने? नेपाली रुपियाँमा चेन्ज गर्ने। त 99 इन्टु यक्स बाई यो कति हुन्छ? 110। अब यानि यो नेपाली रुपियाँ 99 यक्स बाई यो कति भयो? 110। अब यहाँनिर हेर्नुहोस् त, रामसँग कति थियो? 3,30,000। अब यो घटिसकेपछि नेपाली रुपियाँ उसँग कति भयो? 99 एक्स बाई यो कति? 110। अब यो होललाई नेपाली रुपियाँमा के गर्ने? कन्भर्ट गर्ने। त यहाँनिर लेख्ने यो 3 लाख यो 30,000 अब यो कति? 110। अब यसले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस् है। डिभाइड गरिदियो भने यो कति हुन्छ? 11 तिया 33, यो 3,000 भयो है। त 99 गुणा यो कति? 3,000 भयो। गुणन गरिदियो भने यो कति आउँछन्? 2,97,000 आउँछन्। कति आउँछन्? 2,97,000। त अब हेर्नु त, सुरुमा उसँग कति थियो? 10% बढ्दाखेरि 3,30,000 थियो। 10% घट्दाखेरि यो कति आयो? 2,97,000। त उसलाई नाफा भयो कि नोक्सान? नोक्सान भएको छ। त्यहाँनिर हामी के निकाल्छौँ? नोक्सान निकालिदिने है। नोक्सान त कति नोक्सान भएको छन्? त यो रकमबाट यो रकमलाई के गर्ने? घटाइदिने है। 3,30,000 माइनस 2 लाख यो कति?
97,000 घटाइदियो भने यो कति हुन्छन्? 33,000 उसलाई के हुन्छन्? नोक्सान हुन्छन्। यसको यही एन्सर है। क्वेसन नम्बर यो 4 जुन हुन्छ नि मनी एक्सचेन्जबाट के गर्ने गर्छन्? सोध्ने गर्छन् है। यो सी म्याथ है। एकजना व्यापारीले 1 पाउन्ड स्टर्लिङ बराबर कति दिएको छन्? 140 को दरमा 8,40,000 को पाउन्ड स्टर्लिङ साट्यो। एक दिनपछि है नेपाली मुद्रामा 5% अघिमूल्यन, अघिमूल्यनको मतलब घट्नुहुन्छ है, भयो र उक्त दिन उसँग भएको पाउन्ड पुनः नेपाली मुद्रामा साट्दा 1 पाउन्ड बराबर 140 को दरमा 8,40,000 को पाउन्ड कति हुन्छन्? यानि 8,40,000 जुन दिएको छन् यसलाई पाउन्ड स्टर्लिङमा हामीले साट्यो भने कति पाउन्ड स्टर्लिङ हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ है। नेपाली मुद्रा 5%ले अघि मूल्यन भयो, यानि 5%ले घट्यो। उक्त दिन उसँग भएको पाउन्ड पुनः नेपाली मुद्रामा सार्दा उसँग नेपाली रकम कति हुन्छन्? घटिसकेपछि त्यही दिन पुनः त्यो पाउन्डलाई केमा चेन्ज गर्यो? नेपाली रुपियाँमा चेन्ज गर्यो भने उसले कति नेपाली रुपियाँ प्राप्त गर्छन्? उसलाई नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। नाफा भयो कि नोक्सान भयो उक्त कारोबारबाट है। क्वेसन नम्बर यो क यहाँनिर दिएको छन् त्यो व्यापारीसँग भएको जम्मा नेपाली रुपियाँ है, जम्मा नेपाली रुपियाँ कति हो? 8,40,000। अब यो 8,40,000लाई केमा चेन्ज गर्नु छन्? पाउन्ड स्टर्लिङमा चेन्ज गर्नु छन् है। त यहाँनिर हेर्नु त 1 पाउन्ड बराबर कति दिएको छन् नेपाली रुपियाँ? 140 दिएको छ। नेपाली रुपियाँलाई केमा चेन्ज गर्नु छन्? पाउन्ड स्टर्लिङमा चेन्ज गर्नु छन्। त यो नेपाली रुपियाँलाई के गर्ने? बायाँतिर राख्ने र यो पाउन्ड स्टर्लिङलाई दायाँतिर राख्ने। 1 रुपियाँ बराबर निकाल्ने। 1 रुपियाँ बराबर निकाल्यो भने यो कति हुन्छन्? 1 लाख, 1 रुपियाँ बराबर निकाल्यो भने 1 बाई यो कति? 140। अब यो 8,40,000 को निकाल्ने है। 8,40,000 को निकाल्यो भने 1 रुपियाँको अपेक्षामा त यो बढ्छन्, त यो 1 बाई 140 इन्टु गुणन गरिदिने है। 8 लाख कति लेख्ने? 40,000 लेखिदियो भने यो 140 यसमा भाग गर्यो भने यो कति पाउन्ड आउँछन्? 6,000 आउँछन्। क्वेसन नम्बर क को एन्सर यही हो। अब यहाँनिर क्वेसन नम्बर यो खमा के भनेको छन्? 5%ले अघि मूल्यन भयो, त्यहाँनिर निकाल्ने अघि मूल्यनको मतलब घट्नु है, अघि मूल्यन भएको रकम त कुन रकमबाट घट्छन्? यहाँनिर हेर्नु त 1 पाउन्ड बराबर यो कति दिएको छन्? 140। 140बाट यो 5% घट्छन् है। त्यहाँनिर यसले यसरी निकाल्ने 140 माइनस 140 को कति पर्सेन्ट? 5% है। त 140 माइनस 140 गुणा यो 5 बाई कति हुन्छन्? 100 हुन्छन् है। त 140 माइनस 140 गुणा 100ले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। 0 पोइन्ट यो कति हुन्छन्? 5। गुणन गरिदियो भने यो कति आउँछन्? 7 हुन्छन् है। त्यसपछि घटाइदियो भने यो कति हुन्छन्? 133। यदि 5%ले घट्यो भने 1 पाउन्ड बराबर कति नेपाली रुपियाँ हुन्छन्? 133 रुपियाँ नेपाली हुन्छन् है। यानि 1 पाउन्ड बराबर नेपाली रुपियाँ अहिले हामी 5%ले घट्यो भने कति रुपियाँ निकाल्यौँ? 133 रुपियाँ। अब यहाँनिर क्वेसनले के भनेको छन्? उक्त दिन उसँग भएको पाउन्ड पुनः नेपाली रुपियाँमा सार्दा, त अब हेर्नु त 5%ले घट्यो भने नेपाली रुपियाँ कति भयो? 133। त उसँग पाउन्ड कति रहेको छन्? 6000। अब यो 6000लाई पुनः कुन रुपियाँमा चेन्ज गर्ने? नेपाली रुपियाँमा के गर्ने? चेन्ज गर्ने है। त 1 पाउन्ड बराबर यहाँनिर यो कति हो? 133 दिएको छ भने अब यो कति पाउन्ड बराबर निकाल्ने? 1 पाउन्ड बराबर यो नेपाली रुपियाँ 5% घटेर यो कति भयो? 133 छ भने यो 6000 पाउन्ड बराबर निकालिदिनुहोस्। त्यसमा के गर्ने? यसलाई दुवैलाई के गर्ने? गुणन गर्ने। गुणन गर्यो भने नेपाली रुपियाँ कति आउँछन्? 7,98,000 आयो। अब हेर्नुहोस् त, उसँग सुरुमा थियो 8,40,000, 5% घटिसकेपछि पुनः पाउन्ड चेन्ज गर्दाखेरि 7 लाख कति भयो? 98,000 भयो। उक्त व्यापारीलाई उक्त कारोबारमा नाफा भयो कि नोक्सान? हामी यहाँनिर बुझ्छौँ नोक्सान भएको छ है। यो त ख नम्बरको एन्सर हो है। ग नम्बरमा हाम्रो क्वेसनले के भनेको छन् कि उसलाई नाफा वा नोक्सान के हुन्छन् पत्ता लगाउनुहोस् त। हेर्नु, सुरुमा 8,40,000, त्यसपछि उसले पछि गएर कति प्राप्त गर्यो? 7,98,000 प्राप्त गर्दाखेरि उक्त कारोबारमा उसलाई नाफा भयो कि नोक्सान? नोक्सान हामी यहाँबाट निकाल्छौँ। त्यहाँनिर निकाल्ने नोक्सान भएको रकम, नोक्सान भएको रकम यहाँनिर त सुरुमा यो कति थियो? 8,40,000। अहिले यो घटेर कति आयो? 7,98,000। घटाइदियो भने यो कति हुन्छन्? 42,000। यानि उक्त कारोबारमा उसलाई कति घटा भएको छन्? 42,000। यसको एन्सर यही हो है।